I will pray.
धन्यवाद।
Okay. हे हामीहरूका परमेश्वर पिता, तपाईँलाई धन्यवाद। हप्ताभरिका जीवनमा हामीहरू सबैलाई सुरक्षित साथ राख्नुभयो र फेरि हामी तपाईँको छत्र छायामा, तपाईँको असल गोठालोपनमा सुरक्षित साथ अनि तपाईँको दासबाट हामी सँगै सिक्न आएका छौँ। हामीहरू जुमहरूबाट हामी जोडिएका छौँ। यी प्राविधिक कुराहरूमा पनि आशिष होस् हामीहरूको सिकाइमा अनि तपाईँको दासले दिनुहुने शिक्षणमा तपाईँ प्रभुको आत्माको बहाव तपाईँले दिनुहोस् हे परमेश्वर बुबा। अनि यो शिक्षणसँगै जति पनि सेवाहरू, आज प्रार्थनाको कुराहरू उहाँले गर्नुभएको छ, यो सबै कुरालाई पनि तपाईँको हातमा राख्दै म बिन्ती प्रार्थना चढाउँछु यीशु ख्रीष्टको नाउँमा, आमेन।
धन्यवाद, Pastor Ekbar. So what we're going to do, a very brief review from last week.
Okay.
So last week we started to look at Joshua and Caleb.
गएको हप्तामा चाहिँ हामीले यहोशू र कालेबबाट थालेका थियौँ।
And we saw from Numbers chapter 13, Moses sent 12 spies, 12 spies, in to see the promised land.
हामीले चाहिँ यो यहोशू र कालेबको बारेमा गन्तीको 13 अध्यायबाट 12जना जासुसहरू प्रतिज्ञाको मुलुकको चाहिँ जासुस गर्न पठाएको कुराबाट हेरेका थियौँ।
And we saw that 10 of the spies gave a negative report. They said, "We can't go in the land, it's full of giants." And only two, Joshua and Caleb, said, "We can go in and possess the land."
हामीले हेऱ्यौँ कि 10जना जासुसहरूले चाहिँ नि नकारात्मक सन्देश ल्याएका, दुईजना मात्रै यहोशू र कालेबले मात्रै हामी प्रतिज्ञाको मुलुकमा जान सक्छौँ भन्ने सकारात्मक कुराहरू ल्याएका कुरा हेऱ्यौँ।
Right, now please turn with me to Joshua chapter 14. Joshua chapter 14.
अब चाहिँ मसँग यहोशूको पुस्तक 14 अध्यायलाई पल्टाउनुहोस्।
So last lesson we looked at the fall of Jericho, which was the stronghold of the enemy.
हामीले हेरेको अन्तिम पाठ चाहिँ नि यरीहोको पर्खाल कसरी लडेको, जुन चाहिँ नि शत्रुको किल्ला भनेर हेरेका थियौँ।
And we see that Caleb's name in Hebrew means wholehearted.
Once again.
Caleb's name in Hebrew is wholehearted.
कालेबको हिब्रू नाम चाहिँ अल्काजी हो।
होइन, अल्काडी होइन, सारा हृदयले भने, सारा हृदयले, होल हार्टेड भन्नुभएको, सारा हृदय।
ए।
सारा हृदयले समर्पित, कालेब भनेको सारा हृदयले समर्पित।
hearted. ए, ल ल ल।
Okay, so let us read Joshua chapter 14 and verse 9.
हामी यहोशू 14को 9 पदलाई हामी पढौँ। यसर्थ यसै दिन मोशाले शपथ खाएर मलाई यसो भने, तिम्रा खुट्टाले जुन ठाउँमा टेकेर आएका छौ त्यो निसन्देह तिम्रो र तिम्रा सन्तानको अधिकारमा सदाको निम्ति हुनेछ, किनभने तिमी पूर्ण रूपले परमप्रभु मेरा परमेश्वरको पछि लागेका छौ।
There you are. So the Lord is saying, wherever your feet tread, wherever you go, I'm going to give the land to you.
यहाँ परमप्रभुले भन्दै हुनुहुन्छ कि तिमी जहाँसुकै गएर तिमीले पाइला टेक्दछौ, म त्यो जमिन चाहिँ तिमीलाई दिन गइरहेको छु भने।
Now, Joshua here is 85 years old.
अनि यतिखेर चाहिँ नि यहोशू 85 वर्षको हुनुभएको छ।
And now he's exercising as much faith or more faith. When he went in to the land in Numbers 13, he was 40 years old.
अहिले चाहिँ नि उहाँ यो गन्तीको पुस्तक 13 अध्यायमा उहाँ 40 वर्षको भन्दा अहिले 85 वर्षको उमेरमा चाहिँ नि अहिले बढी विश्वास चाहिँ नि उहाँले अभ्यास गर्दै हुनुहुन्छ।
And so he's facing a great enemy, a great stronghold of the enemy at 85 years of age.
85 वर्षको उमेरमा चाहिँ अब शत्रुको ठुलो किल्ला सामना गर्नु परेको छ उहाँले।
Pastor Ekpa, please read Joshua chapter 14 and verse 12, verse 12.
12 पदलाई पढौँ 14को, यो यहोशू 14को 12। यसकारण अब यो पहाडी देश मलाई दिनुहोस्, जसको बारेमा परमप्रभुले यस दिन भन्नुभएको थियो, त्यस दिन भन्नुभएको थियो, त्यहाँ अनाकीहरू रहन्छन्, उनीहरूका ठुला ठुला गढ भएका सहरहरू छन् भन्ने तपाईँले त्यस बेला सुन्नुभएकै थियो। परमप्रभुको सहायताद्वारा उहाँको वचन अनुसार म उनीहरूलाई धपाउने छु।
धन्यवाद। So we see in verse 12, 12, the Lord, sorry, Caleb is saying, who is it, Caleb? Joshua.
Yeah, that's Caleb. That's Caleb.
Joshua, Joshua, beg your pardon. Joshua said, "Give me this mountain."
And
That's Caleb. Caleb is saying, Pastor. That's Caleb. Caleb is saying that, not Joshua. That's a Caleb who is asking this land is the Caleb. The Caleb is asking from Joshua.
That's right. Thank you, Pastor.
Caleb was 40 years old and 85 years old now.
That's right, yeah. So Caleb is asking, "Give me this mountain."
That's
Thank you.
यो चाहिँ कालेबले मागिरहनु भएको छ, यो पहाड मलाई दिनुहोस् भनेर।
Well, in Nepal, you're in the Himalayas, so you all know what mountains. You're in the Himalayas, so you know what mountains look like.
अब नेपालमा तपाईँ अब पहाडहरू धेरै छन्, पहाडहरू हिमालहरू कस्ता हुन्छन् भन्ने कुरा तपाईँलाई थाहा छ।
So we see in this passage the character, the determination of Caleb, how wholehearted he was.
अनि यहाँ चाहिँ नि कालेबको चरित्र अनि उहाँको दृढता बोल्दछ कि उहाँ कति चाहिँ नि दृढ हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ नि।
So from the time that he spied out the land in Numbers 13 to now at 85, he's completely following the Lord.
गन्तीको 13 अध्यायमा उहाँलाई जासुस गर्न पठाएको उमेरदेखि अहिलेसम्म उहाँ पूर्ण रूपमा परमेश्वरलाई पूर्ण हृदयले पछ्याइरहनु भएको छ।
So he's saying in verse 12, you heard that in the land there's Anakims. Anakims means there's giants in the land.
तपाईँले यहाँ अनाकी भन्ने कुरा सुन्नुभएको छ। अनाकी भनेको चाहिँ नि राक्षसहरू हो, त्यो भूमिमा भएको ठुल्ठुलो अजीब खालको मानिसहरू हो।
And I want to ask you all, what giants are you facing in the land? What obstacles are you facing to sharing the gospel?
अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले चाहिँ आफ्नो भूमिमा कस्ता खालका राक्षसहरू भेट्नु भएको छ, सामना गर्नुभएको छ सुसमाचार सुनाउनको लागि चाहिँ?
Right, now please turn with me to Revelation chapter 3, Revelation chapter 3.
प्रकाशको 3 अध्याय पल्टाउनुहोस् मसँगै।
And verses 14, Revelation 3 and verses 14 to 21.
14देखि 21 पदसम्म। Shall I read it?
No, brother, no, I'm going to summarize to save time. So this is the church in Laodicea. When Jesus says to the church in Laodicea, you're not hot, you're not cold, you are lukewarm.
अनि यो चाहिँ नि यीशुले लौडिकियाको मण्डलीलाई भन्नुभएको कुरा हो कि तिमी न त तातो छौ न चिसो छौ, तिमी चाहिँ नि मन तातो छौ भनेछ।
Oh, pardon. So when we're fighting the spiritual warfare, we can't be like Laodicea. We mustn't be lukewarm.
हामी चाहिँ नि आत्मिक लडन्त, आत्मिक युद्ध गर्दाखेरि चाहिँ नि यसो चिसो न तातो खालको होइन, हामी चाहिँ तातै हुनुपर्छ।
So when we fight the spiritual warfare, we must be like Caleb. We must be wholehearted.
Okay, Dr. Paul, I think Pastor Vishnu can carry it out. My net again.
Yeah, you're freezing. Okay, धन्यवाद. Thank you, Pastor Ekbal. So, Pastor Ekbal, sorry, Pastor Bishnu, when we're fighting the spiritual warfare, we must be like Caleb. We must be wholehearted.
जब हामी आत्मिक लडाइँ लड्दछौँ, हामी कालेब जस्तै सारा हृदयले समर्पित तरिकाले लड्नुपर्ने हुन्छ।
So when we're facing the strongholds of the enemy, we must be like Caleb. We must be determined.
जब हामी शत्रुका किल्लाहरू देख्दछौँ, त्यसै गरी सम्पूर्ण हृदयले सारा समर्पित भएर त्यो किल्लालाई भत्काउन सक्ने हुनुपर्दछ।
We must be determined to take the strongholds of the enemy.
अनि शत्रुका किल्लाहरू भत्काउन सक्ने सामर्थ्य राख्नु पर्दछ।
I'm just quoting this. It says in 2 Samuel 23 and verse 12, they said about taking the cities of the enemy to become the cities of our God.
यो दोस्रो सामुएल 23 च्याप्टरमा गएर हेऱ्यौँ भने त्यहाँ पनि शत्रुहरूले को त्यो सहरलाई कसरी कब्जा गरिएको भनेर पाउँदछौँ। त्यसको उदाहरण हेर्न सक्छौँ हामीले दोस्रो सामुएल 23 च्याप्टरमा।
धन्यवाद. Now please read Revelation 11 and verse 15.
अब हामी प्रकाश 11को 15 पदलाई पढ्नेछौँ। प्रकाश 11को 15 पदमा यसरी लेखिएको छ, अनि सातौँ स्वर्गदूतले आफ्नो तुरही फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठुलो ठुलो आवाज गुन्जिए, "संसारको राज्य हाम्रो प्रभुको र उहाँको ख्रिस्टको राज्य भएको छ, अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुनेछ।" Sound of trumpet.
धन्यवाद. So, what were the kingdoms of the enemy will become the kingdoms of our Lord and his Christ of Jesus.
यो शत्रुको राज्य चाहिँ हाम्रो स्वर्गीय राज्यमा सिंहासनमा आउनलाई त्यसै गरी गर्जन साथ अथवा दह्रो तरिकाले आवाज सहित जानुपर्ने हुन्छ।
So when we're fighting the spiritual warfare and taking the strongholds of the enemy, we must be wholehearted. We mustn't be like Laodicea.
जब हामी शत्रुका किल्लाहरू भत्काउन जान्छौँ, हाम्रो सारा हृदयले समर्पित भएर जानुपर्दछ।
And when we share the gospel in different places,
जब हामी सुसमाचार बाँड्दछौँ फरक फरक ठाउँमा,
what were enemies occupied by areas, sorry, occupied by the enemy or strongholds of the enemy, we're going to see them fall like Jericho, and men and women will come to Jesus, and in their hearts will be the kingdom of God, and Jesus will reign in their hearts.
जब हामी सुसमाचार सुनाउन जान्छौँ विभिन्न ठाउँमा, त्यहाँ चाहिँ त्यहाँ बसोबास गर्ने ती महिला अथवा पुरुषहरूको हृदयमा येशू ख्रीष्टको प्रभुको राज्य आओस् भनेर उनीहरूको पहिलेदेखि जकडिएर बसेको किल्लाहरूलाई पनि भत्काउन सक्ने सामर्थ्य राखेर जानुपर्दछ।
Now, please read back to the book of Joshua, Joshua chapter 14 and verse 14.
अब हामी फेरि फर्केर पछाडि यहोशूको पुस्तकमा जानेछौँ। यहोशूको पुस्तक 14को 14 पदमा हामी हेर्नेछौँ। यसकारण कनज्जी यपुन्नेका छोरा कालेबको अधिकारमा हेब्रोन आजसम्म भएको छ, किनभने तिनी पूर्ण रूपले इजरायलका परमेश्वरको पछि लागेका थिए।
So this place had its name changed to Hebron, and Hebron means a place of fellowship.
अनि यहाँ कालेबलाई जुन ठाउँ मागेको र उनले दिएका, कालेबलाई दिएको हेब्रोनको अर्थ चाहिँ सङ्गति गर्ने ठाउँ अथवा त्यहाँ जम्मा भएर परमेश्वरको आराधना गर्ने ठाउँ भन्ने बुझाउँछ।
So why did the Lord give him this place?
किन परमेश्वरले कालेबलाई त्यो ठाउँ दिनुभयो त? कालेबले किन मागे त?
Because he wholly or completely 100% followed the Lord. He had 100% commitment to Jesus.
किनभने कालेबले आफ्नो सारा हृदयले समर्पित भएर परमेश्वरमा लागेका थिए। त्यस कारणले उनलाई यो ठाउँ दियो, उनको भागमा पर्यो।
And this is why he could take the strongholds of the enemy.
त्यसै गरी उनले ती शत्रुका किल्लाहरू त्यहाँ भत्काए, भत्काउन सके।
And it will be the same with us when we wholly, completely, 100% follow Jesus.
We will see the strongholds of the enemy coming down and the gospel preached in those places.
अनि त्यही नै उदाहरण हामीमा पनि लागू हुन्छ। यदि हामी पूर्ण रूपले येशू ख्रीष्टमा समर्पित भयौँ र पूर्ण रूपले परमेश्वरमा लगाव लगाएर गयौँ भने शत्रुहरूका किल्लालाई भत्काउन सकिन्छ र प्रभुको राज्य स्थापित गर्न सकिन्छ।
धन्यवाद। Now, please turn with me to Joshua 15, Joshua 15, and please read verses 13 down to 15.
अनि हामी अब यहोशूको 15 पदलाई हेर्नेछौँ। यहोशूको 15 च्याप्टरलाई, 15 च्याप्टरमा 13 पददेखि 15 पदसम्म। यहोशूलाई परमप्रभुको आज्ञा भएअनुसार तिनले यपुन्नेका छोरा कालेबलाई यहूदामा यो भाग दिए, अर्थात् अनाकका पुर्खा अर्बाको सहर किर्यत अर्बा, जसलाई हेब्रोन पनि भन्दछन्। कालेबले त्यहाँबाट तीनजना अनाकी सेसै, अहिमन, तल्मै अनाक वंशीहरूलाई निकालिदिए। त्यहाँबाट तिनी दबीरका बासिन्दाहरूका विरुद्धमा गए। पहिले त दबीरको नाउँ किर्यत सेपेर थियो। 13 to 15.
Thank you, धन्यवाद। Yes, so the city of Arba, the father of the Anaks, the father of the giants, these were supposed to be a land where there were giants, great big tall people.
यो अर्बा भन्ने पहिला चाहिँ त्यसको नाउँ सहर पुर्खा, अनाकका पुर्खा, ठुला ठुला राक्षस जस्ता दैत्यहरू जस्ता मान्छेहरू बस्ने, अनाकका पुर्खाहरू बस्ने ठाउँ थियो।
So we see in this passage, the enemies defeated. The Anaks, the three sons of Anak, were defeated by Caleb, just like David defeated Goliath the giant in 1 Samuel and chapter 17.
यो 1 सामुएलको 17 अध्यायमा जसरी गोलियतलाई दाउदले लडाइँ गरेर जिते अथवा परास्त गरेका थिए, त्यसै गरी यहाँ बस्ने अनाकीहरू, ठुला ठुला ती राक्षस जस्ताहरूलाई पनि कालेबले परास्त गरेको कुरा हामी पाउँदछौँ।
And so Caleb in his old age was a very courageous person.
Caleb आफ्नो बुढेसकालमा पनि एकदमै सशक्ति, शक्तिशाली रूपमा लड्न सक्ने आत्मिक लडाइँ लडेका व्यक्ति हुन् छन्।
And another thing to notice in this passage, the change of the name. The place changed its name.
एउटा महत्त्वपूर्ण कुरा यो प्यासेजमा हामीले के गर्न सक्छौँ भने ठाउँको नाउँ परिवर्तन भएको छ। यो यहोशूको 15 च्याप्टरमा ठाउँको नाउँहरू परिवर्तन भएको छ।
So it's changed its name from Kiriath Sepher to Hebron.
जसरी यहाँ चाहिँ अर्बा सहरलाई, जसलाई हेब्रोन पनि भन्दछन्, अर्बा सहर चाहिँ हेब्रोन भएको छ।
Now, in the Bible, a name or a place, the name of a place or a person's name has significance.
बाइबलमा मानिसको होस् अथवा ठाउँको होस्, नाम परिवर्तन भएको कुरालाई चाहिँ महत्त्वपूर्ण रूपमा लिइन्छ।
So this place changed from being the stronghold of the enemy to Hebron, and Hebron means a place of fellowship.
अब त्यो अर्बा भनिने ठाउँ जसलाई चाहिँ कालेबले लिए, अनि त्यो चाहिँ अब परमेश्वरको आराधना गर्ने, प्रशंसा गर्ने ठाउँमा परिवर्तन भयो।
And that is a place, Hebron means a place of fellowship with God.
अनि त्यसैले हेब्रोन जसको नाउँ भन्दछन्, जसको नाउँ हेब्रोन राखियो, त्यसको मतलब परमेश्वरको आराधना गर्ने ठाउँ भनेर बुझिन्छ।
So through the ability the Lord has given to us, He's given, like it says in Corinthians, the weapons of our warfare are mighty through God to the pulling down of the strongholds of the enemy.
परमेश्वरले हामीलाई त्यही हात हतियारहरू, अस्त्र शस्त्रहरू दिनुभएको छ, ती शत्रुहरूका किल्लाहरू भत्काउनलाई, जुन हामी दोस्रो कोरिन्थी 10मा, एफिसी 6मा पनि पाउँदछौँ।
So what Joshua and Caleb saw in Jericho and these other places, seeing the strongholds of the enemy come down, we can see exactly the same thing happening.
अनि जसरी यहोशू र कालेबले यरीहोको भित्र गएर, सहरभित्र गएर अथवा त्यो प्रतिज्ञा गरेको ठाउँमा गएर विभिन्न सहरहरूलाई कब्जा गरे, हाम्रो जीवनमा पनि हामीले त्यसै गरी शत्रुका किल्लाहरू भत्काएर त्यसै गरी लिन सक्दछौँ।
So the places of the enemy, the strongholds of the enemy, When we preach, we share the gospel, they can be turned into the cities of the, well, it says in the Revelation, cities of our God and of his Christ.
त्यसै गरी हामीले जहाँ जहाँ सुसमाचार सुनाउँछौँ अथवा शत्रुहरूका किल्ला भत्काउँछौँ, त्यो शत्रुहरूको किल्ला नाश भएर त्यहाँ चाहिँ परमेश्वरको आराधना गर्ने ठाउँ बन्छ, परमेश्वरको उपस्थिति भएको ठाउँ बन्न सक्दछ।
That is, when you and I share the gospel, people come to Jesus in their hearts. Let's put heart back again. Jesus can be ruling Lord of their hearts.
अनि जब हामीले सुसमाचार सुनाउँदछौँ, शत्रुहरूको किल्ला भत्काउँछौँ, येशू ख्रीष्ट हाम्रो हृदयमा आएर बास गर्नुहुन्छ अनि ती सबैका मानिसहरूको बिचमा येशू ख्रीष्ट आएर बास गर्नुहुन्छ र हृदयमा उनीहरूको सुसमाचार बसेर येशू ख्रीष्टले राज्य गर्नुहुन्छ।
So last week, Dr. Charles said to share with you all about there have been cases when there has been spiritual oppression and it's affected people's health.
पहिलो हप्ता हामीले यहाँ पछि प्रार्थना पनि गरेका थियौँ अनि डाक्टर चार्ल्सले त्यो कुराको बारेमा प्रार्थना गर्नलाई पनि भन्नुभएको थियो र सोध्नु भएको थियो। हामीले विभिन्न कुराहरू के के छन् त हाम्रा छेउमा भएका किल्लाहरू अनि त्यसको लागि कसरी परास्त गर्ने भन्ने प्रार्थना पनि गरेका थियौँ।
I have done years of ministry in India.
मैले इन्डियामा धेरै वर्ष यसरी सेवकाई गरेको छु।
We're seeing the same thing in India, where people have been set free from oppression, the enemy, cultism, depression, whatever, and they've got healed automatically of physical sickness.
मैले इन्डियामा यस्तो धेरै सेवकाई गरेर यो कुराहरू थाहा पाएको छु, देखेको छु। त्यहाँ मानिसहरू डिप्रेसनमा भएको अनि विभिन्न यो मूर्ति पूजा जकडिएका आत्माहरूबाट छुटकारा पाएर, पहिला आत्मिक रूपमा छुटकारा पाएर अनि शारीरिक रूपमा चङ्गाई भएको ती कुराहरू पनि मैले धेरै हेरेको छु।
Now, Pastor Bishnu, this is a question for you. Have you seen this happen in Nepal?
अनि मलाई सोध्दै हुनुहुन्छ कि नेपालमा Yes, it's true.
Oh, no, this is, no, no, Translate. This is just for you. Sorry.
Yeah, yes, it's happening in Nepal also.
I thought so, yeah.
Yeah.
So I haven't been to Nepal, but Shara knows there's people I know have been done a lot of ministry in Nepal, leprosy mission and all that.
Yeah. They have ministry also.
Yeah. So let's pray. Let's have a time. Let's finish the class with a time of ministry. Pastor Bishnu, last week you were sharing with the students about the strongholds of the enemy where you are.
Yeah.
And After you, yeah, go on.
पहिलो okay. Okay, पहिलो हप्ता अब हामी आज पनि सेवकाई गर्नेछौँ, शत्रुका किल्लाहरू कस्तो कस्तो छन्, आफ्नो छेउमा रहे कसरी भत्काउने भनेर। अनि पहिलो हप्ता पनि त्यो हामीले सोधेका थियौँ, तपाईँहरूको छेउमा चाहिँ भएको शत्रुको किल्ला के हो त भनेर।
So we're going to have a time of prayer with you all. And just to share briefly, John chapter 8 and verse 32, Jesus said, John 8 and 32, Jesus said, "You shall know the truth and the truth shall make you free."
यूहन्ना 8को 32 पदमा यहाँ यसरी लेखिएको छ, सत्यता थाहा पायो भने तिमीहरूले चाहिँ अब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ भनेर सुसमाचार यूहन्ना 8को 32 पदमा यसरी लेखिएको छ।
And verse 36, therefore Jesus said, therefore if the Son, referring to Jesus, makes you free, you should be free indeed. You should be truly free.
अनि यहाँ 36 पदमा चाहिँ यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ भनेर लेखिएको छ।
So whatever your sickness or illness, whatever it is, if you or members of your family are suffering from depression or oppression, there has been a history of occultism, witchcrafts, curses, spells, we are now going to have a time of ministry. Please, if you need prayer, Pastor Bishnu is there and Sister Shara is there. Please indicate and put one hand up and we will pray for you.
It may be you, it may be in your family, your friends, your neighbors, your whatever.
अब हामी चाहिँ प्रार्थना गर्नेछौँ। अब यी प्रार्थना गर्नुभन्दा पहिला यहाँ सिस्टर सारा हुनुहुन्छ, म छु, अनि पास्टर तपाईँहरू सबै हुनुहुन्छ। त के को बारेमा कसरी गर्नेछौँ भने यो अन्धभक्त समूह अथवा सुपरस्टिसियस पनि भन्छ, अनि अथवा धार्मिक समूह सम्प्रदाय पनि भन्छ, अनि विभिन्न जादु तन्त्र मन्त्र टुनामुना भन्छ, अनि अर्को चाहिँ यो हाम्रो विभिन्न दिमागलाई कब्जा गर्ने विभिन्न खालका त्यस्ता शक्तिहरू, ती किल्लाहरूलाई कसरी भत्काउने, ती किल्लाहरूलाई कसरी निकाल्ने भनेर हाम्रो परिवारमा, हाम्रो छिमेकीमा, हाम्रो समाजमा, हामी बसेको ठाउँमा त्यस्ता आत्माहरू, जकडिएका आत्माहरू छन् भने त्यसलाई हटाउनलाई हामी तपाईँहरूसँग त्यो कुरा सोध्नेछौँ, प्रार्थनाको विषय राख्नेछौँ अनि त्यसको लागि हामी प्रार्थना गर्नेछौँ।
Okay, so if you want prayer or family or friends or whatever, please put up one hand there.
कति परिवारमा अथवा समाजमा त्यस्तो छ भने तपाईँहरूले यहाँ तल यो रियाक्ट बटनमा गएर एउटा हात आफ्नो रेज ह्यान्ड भन्ने छ, रियाक्ट बटनमा गएर यसरी हात उठाउनु होला। अनि तपाईँहरूको परिवारको लागि, तपाईँको समाजको लागि, तपाईँहरू बस्नुभएको ठाउँको लागि, सबैको लागि हामी प्रार्थना गर्नेछौँ।
Pastor Bishop, would you please lead in prayer and pray the strongholds of the enemy, the depression, depression, sickness, whatever is necessary.
हुन्छ, हामी सबै मिलेर एकसाथमा तपाईँहरू कतिपय प्रार्थना गर्न आत्मामा प्रार्थना गर्न सक्नुहुनेछ। अनि आत्मामा प्रार्थना गर्दा चाहिँ सिधा हामीले परमेश्वरसँग कुरा गर्छौँ। Before I pray, I just want to tell them to pray in spirit, Pastor Paul, to pray in spirit, like Romans.
Yes, Please do. I was going to suggest if they could unmute themselves and all pray in the Holy Spirit. That would be wonderful.
Yeah, Holy Spirit, Pray in spirit. That's Roman 8:26 says, even you don't know how to pray, then it's okay to pray groaning in spirit, groaning in spirit, so you can be set free. That's what I'm just telling.
Exactly. Good, good. I was going to suggest. Okay.
Okay.
So,
हामी त्यहाँ यसरी लेखेको छ, प्रार्थना कसरी गर्ने, के भन्ने जान्दैनौँ भने पनि आत्मामा हामी क्रन्दनमा प्रार्थना गर्छौँ भने चाहिँ परमेश्वरले सुन्नुहुन्छ भनेर हामी त्यो सबै यो आत्मिक संसारमा रहेका ती शक्तिहरूलाई पर्खालहरू ढाल्नको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना।
Sister Sharon, pray with us.
धन्यवाद परमेश्वर, फेरि पनि हामी तपाईँको सामुमा आएका छौँ परमेश्वर, पवित्र आत्माको शक्तिद्वारा, येशू ख्रीष्टको सामर्थ्य नाउँद्वारा तपाईँ परमेश्वरलाई अब्बा पिता भन्दै पुकार्दै तपाईँ परमेश्वरले हामीलाई दिनुभएको शक्तिद्वारा जसरी हामीले आज वचनद्वारा दाबी गर्दछौँ, हामीले जानेका छौँ कि पुत्रलाई जसले चिन्दछ अनि पुत्रले नै स्वतन्त्र गराउनुहुन्छ। अनि तपाईँ परमेश्वर वचन हुनुहुन्छ, वचन नै परमेश्वर हुनुहुन्छ। हाम्रो घर परिवारमा, छिमेकमा, वरिपरि रहेका सबै यी शक्तिहरू जुन परमेश्वरको राज्य ल्याउनलाई बाधा व्यवधान गर्ने शक्तिहरू छन्, शत्रुका किल्लाहरू छन्, ती सबैलाई नष्ट भएको घोषणा गर्दछौँ। अनि परमेश्वर तपाईँको वचनको ज्योतिले, तपाईँ परमेश्वर नै वचन हुनुहुन्छ, ज्योति हुनुहुन्छ। सुसमाचार यूहन्ना 8:12 अनुसार तपाईँ परमेश्वर ज्योति हुनुहुन्छ। अनि त्यो ज्योति यो अन्धकारमा फैलाउनुहोस् अनि विजय प्राप्त गर्न तपाईँ परमेश्वरले सामर्थ्य र शक्ति दिनुहोस् भन्दै प्रार्थना गर्दछौँ। हे परमेश्वर, हाम्रो समाजमा, घर परिवारमा रहेका हाम्रो दिमागलाई जकडाउने अन्धभक्त, जादु, तन्त्र मन्त्र, टुना मुना सबैलाई परमेश्वर तपाईँले गन्ती 23:23 अनुसार याकुबको घरानामा कुनै पनि जादु टुना मुना तन्त्र मन्त्र लाग्ने छैन। तपाईँको यही वचन घोषणा गर्दछौँ परमेश्वर।
Hallelujah.
Jesus, we thank you for this stronghold Breaking out, Lord Jesus.
Oh, Shikunda Oh, hallelujah.
There is the Lord says, Numbers 23:23, there is oh Lord, in the family of the Jacob, we are, oh Lord, we are asking for the Lord of the Lord, King of the King, Lord of Abraham, Isaac, and Jacob.
Yes, Lord.
Lord, pour out your fire. Come that fire, Holy Spirit fire.
Yes, Lord.
Them, Lord Jesus. Break down the strongholds, Lord Jesus.
Pour out your Spirit on Nepal, Lord.
Hallelujah. We lift up our hands, we lift up our eyes towards Lord.
Pavitra Atma, hallelujah. धन्यवाद, धन्यवाद, Hallelujah.
Lord Jesus.
Praise you, Jesus.
Set it free right now, Lord Jesus. Hallelujah.
Yes, pour out your Holy Spirit on Kathmandu, Pokhara, hallelujah.
Set it free right now, Lord Jesus. Any stronghold, Lord Jesus, surrounding us, Lord Jesus. Our community, Lord.
Darjeeling, New Delhi, Hallelujah.
Hallelujah. We proclaim the gospel, not by might, not by power, through the Holy Spirit.
All the Nepalese fellowships, Lord.
The Lord says, through my Spirit, Lord Jesus.
Lord.
We lift up our spirit and we pray and ask to break all those strongholds in mighty name of Jesus Christ.
Name of Jesus.
Amen.
Amen. So, I want to ask the students, there may be, there's been some oppression of people you know, family, friends, whatever, and then people have been set free from that oppression, occultism, whatever it is, and they had physical sickness, and when they were set free, not only were they set free from the demonic oppression, but they were healed miraculously, instantly. Have you seen cases of that, Pastor Bishnu, where you are?
Yeah, true. We have seen healing ministry also. They are doing some healing ministries, and in healing ministry we can see witness when they will set free the spiritually battle. When they will win the spiritual battle, they can get healed from the physical sickness also. And that's a witness.
Yeah, we've seen that.
Yeah.
Yeah. Have you seen cases of that?
Go ahead, Pastor.
You've seen that happen, yeah.
Yeah. Yes.
Good, good. Shara, would you like to share anything?
Hello, Jai Masih.
Oh, there you are. Jai Masih.
What would you like me to share?
Did you hear what we were sharing just now, Shara?
Yeah, first I was listening, but I got disconnected and I.
All right, okay. Well, we go over it again. Now, last week, Doc, remember we had a time of ministry and the Holy Spirit removed amongst us. Do you remember that?
Yeah.
Good, good. Right, so what the doc, if you remember, Dr. Charles said at the end, tell the students there have been cases when people have been set free from demonic oppression, oppression, depression, occultism, and automatically people have been not only set free from the oppression, but they've got physically healed. Because some physical sickness can be the result of oppression.
Okay.
Yes.
I will translate them and then they can understand.
Yeah, thanks, yeah.
अब चाहिँ यो अहिले पढ्दै गरेको जति पनि फर्स्ट इयर अहिले स्टुडेन्टहरू हामी यहाँ छौँ, हामीले के सुरु गर्नुपर्छ भने अब सुसमाचारको सुरुवातमा सुसमाचार दिनलाई कसैलाई चाहिँ यो आत्मिक रूपमा जकडिराखेको आत्मिक रोग लागेको छ भने उसलाई प्रार्थनाद्वारा त्यो शत्रु किल्लाहरू भत्काएर आत्मिक रूपमा छुटकारा दिएपछि उनीहरूलाई त्यसबाट आएको शारीरिक रोग छ भने त्यहीँबाट छुटकारा हुन्छ, उनीहरूले छुटकारा पाउनेछन्। पहिला चाहिँ प्रार्थना गरेर आत्मिक छुटकारा दिनुपर्दछ। अनि त्यस्तो भयो तपाईँहरूको वरिपरि छ भने तपाईँहरूले प्रार्थना गरेर अथवा त्यस्तो तपाईँहरूले पनि देख्नु भएको छ भने उहाँले त्यही सोध्दै हुनुहुन्छ, तपाईँहरूले त्यस्तो देख्नु भएको छ कतिपय बिरामीहरू निको चङ्गाइ भएको अनि यो प्रभुमा आएपछि मान्छेहरूले छुटकारा पाएको त्यस्तो उदाहरण छ तपाईँसँग? उदाहरण कसैसँग छ भने म्युट खोलेर अथवा हात उठाएर अँ मैले देखेको छु, सुनेको छु, थाहा छ भनेर भन्नुहोस्।
I can say, like,
Yeah, go on, Shara.
First I'll say it in Nepali.
Yeah, say in Nepali, yeah.
Yeah. म चाहिँ 2007 सालमा विश्वासमा आएको, अनि त्यसपछि मेरो परिवारमा कोही पनि विश्वासीहरू हुनुहुन्थेन। अनि धेरै अब तपाईँहरूलाई थाहा छ, काठमाडौँतिर पनि अब बिरामी हुँदाखेरि कोही बिरामी भयो भने झारफुक गर्नै पहिला लाने चलन थियो, नेवारहरूको घरमा प्रायः त्यस्तो हुन्थ्यो। अनि हाम्रो घरमा कोही विश्वासी हुनुहुन्थेन, तर मलाई चाहिँ अब आफू विश्वासमा आइसकेपछि चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने कुरा थाहा थियो। अनि मेरो भाइ बिरामी भएपछि मम्मीले बोक्न लानुहुन्थ्यो, अनि मम्मी यस्तो गर्नु हुँदैन नि भनेर भन्दाखेरि मम्मीले मान्नुहुन्न थियो। अनि एकचोटि मेरो भाइलाई नै मैले प्रार्थना गरिरहँदा रिस उठेर उसमा त्यस्तै दुष्ट आत्मा आएको मैले थाहा गरेँ। अनि मैले त्यति बेला नै प्रार्थना गर्दाखेरि उसबाट त्यो निस्केको थियो, होइन? अनि तल छिमेकी दाईहरू पनि हुनुहुन्थ्यो नेमको, अनि उहाँहरूले पनि आएर प्रार्थना गरिदिनु भयो। अनि यो मात्रै हाम्रो घरमा नै दुई तिन पटकभन्दा बढी भएको छ। अनि एउटा चाहिँ म आफै छक्क पर्छु, हामीलाई त यो कुरा सिकाएर हामी सिक्दैनौँ नि मण्डलीमा, होइन? यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, हामी सुनेको भरमा। तर म भर्खरै भर्खर नयाँ विश्वासी, होइन, अब धेरै कुराहरू नजान्दा पनि त्यति बेला येशू ख्रीष्टको नाउँबाट गरेको प्रार्थनाबाट कसरी छुटकारा पाएको भन्दा देखेर त्यसले मेरो विश्वास बढाएको छ। अनि त्यो हुँदा हुँदा मैले प्राय मलाई प्रभुले अहिले चाहिँ कतिसम्म पनि मलाई हेल्प गर्नुभएको छ भन्दा, अब त्यस्ता ठाउँहरू चाहिँ ठ्याक्क आत्मामा महसुस गर्ने, होइन? त्यस्तो ठाउँहरूमा जानुभन्दा पहिला प्रार्थना गर्ने, अनि त्यो ठाउँमा गइसकेपछि प्रार्थना गर्ने अहिले मैले बानी बसालेको छु। अनि त्यो ठ्याक्क तपाईँले आत्मामा चिन्नु पनि हुन्छ मान्छेहरूलाई, प्रभुकोले त्यसरी त्यो आत्मिक वरदानहरू पनि दिनुहुन्छ। मलाई त प्रभुले त्यसरी नै बोलाउनु, मेरो बोलावटै त्यसरी भएको थियो। तर मैले चाहेको बेलामा होइन कि प्रभुले चाहेको ठाउँमा चाहिँ प्रभुको महिमाको लागि प्रभुले त्यस्तो कामहरू, छुटकाराहरू गराउनु भएको छ। अब कति बिरामीहरू, अब बच्चै नभएकोहरूलाई पनि, होइन, प्रार्थना गरिदिँदाखेरि त्यसरी भएको छ भन्दा चाहिँ यो एउटा त्यो जुन आत्मिक कुराहरूमा म जाँदाखेरि त्यो ठाउँमा एकदमै झैझगडा हुने, उनीहरू एकदम आत्तिने, त्यस्तोहरू पनि मैले महसुस गरेको। अनि प्रार्थना गरिसकेपछि फेरि सबै कुरा शान्त भएको कुरा आफ्नै घर परिवार छेउमा मैले महसुस गरेको कुराहरू सेयर गर्दैछु। तर मलाई चाहिँ धेरै नै आशिष भएको कुरा के भने येशू ख्रीष्टलाई चिनेर उहाँको नाउँद्वारा हामीले प्रार्थना गऱ्यो भने उहाँको नाउँबाट नै त्यो छुटकारा पाइँदो रहेछ, सबै दुष्टका शक्तिहरूबाट, अन्धकारको शक्तिबाट। धेरै कुरा जाने होइन कि उहाँको नामबाट है, येशूको नाउँ, येशूको रगत, येशूको क्रुस, अरू कुनै नाउँबाट होइन, उहाँको नाउँबाट मात्रै भन्ने कुरा मैले महसुस गरेँ। त्यही कुरा तपाईँहरूलाई बाँडेँ र आजको दिनसम्म पनि प्रभुले जहाँ मलाई त्यसरी डोर्याउनुहुन्छ, मैले त्यसरी म प्रार्थना गर्छु अझै पनि, होइन? अनि त्यो चाहिँ मलाई सुरु सुरुमा भर्खर विश्वासमा आउँदाखेरि झन् अलिक बढी नै थियो त्यति बेला सङ्घर्ष। अहिले पनि त्यस्तो हुन्छ, तर मलाई शान्ति चाहिँ के मिल्छ भने अहिले अलि बढी तयारी भएर चाहिँ म जाने गर्छु पहिलाभन्दा चाहिँ। I just shared that in the, you know, like when I started following Jesus in year 2007, on the next year I came to visit Nepal, and in my family, I had this kind of situation that, you know, I had to pray for my brother who started actually shouting and screaming at me. And he was not on his own, like, you know, this evil spirit that I had to pray. And my whole family saw what happened there. And he was freed right away when I prayed for him. And it had happened to me like for many times, like even back in like few years ago also I did that kind of prayer among my friends and family that I had to do it. I felt right away, but 17, 18 years ago, I had no idea. But what I knew was I knew Jesus. I knew that his name is going to help me. I prayed in his name, and right away it worked. And my whole family were amazed, and they believe in the power of prayer. That they know whenever they have this kind of situation, they can, you know, reach out to me either or ask for my suggestions. But they won't go to this, के भन्नुभएको थियो उहाँले त्यो झारफुक गर्नेलाई, you know, this witchcraft things, yeah.
Sorcery, Witchcraft, sorcery spirit, witchcraft spirit.
They didn't went there anymore.
They didn't go there.
Yeah. So I have seen from my own eyes, and I think it has helped me to grow in Christ, and spiritually also it has helped me to understand that these all things I need to, for all of these things I need to be prepared always, praying before going anywhere. And if there is places that I don't know or people I don't know much, I do always pray. Like, and Has always helped me a lot.
Yeah, it's good. And what were you before you were a believer, Shara? Were you a Muslim?
Yes.
Yeah, Dr. Charles, I didn't know that was in Nepal. It was mostly Hindus and Buddhists. Well, thank you for sharing that, Shara. Well, let's have a time of ministry now. And we get the students to do two things. If you need prayer, again, put your, well, I got mine up. Put your hand up. We, Pastor Bishnu, Shara, and myself, we will pray for you. And also, I'm going to ask the students to unmute themselves again, second time, and then we all pray at the same time. Like Pastor Bishnu said, not only pray in Nepalese or English, but we can pray in the realm, like it says in Romans 8, the realm of the Holy Spirit, Pavitra Atma. Because a lot of the time the mind doesn't know what it's praying for, but the Holy Spirit knows.
Yes, true. अब हामी तपाईँहरूको लागि प्रार्थना गरिदिनेछौँ। तपाईँहरू विद्यार्थीहरू आफैलाई प्रार्थना चाहिए पनि अथवा अरूको लागि चाहिए पनि, अनि पहिला चाहिँ हात उठाउनु होला यसरी रियाक्ट बटनमा गएर त कसको लागि प्रार्थना गर्ने हो आफ्नो लागि। सेकेन्डमा चाहिँ फेरि आफै अनम्युट गरेर हामीसँगै तपाईँहरू प्रार्थना गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूलाई पनि बानी होस् अरूलाई प्रार्थना गरिदिने। Pastor Paul, let me encourage them to be a habitual, because how I learn is like this.
Yeah, please do,
I will share also a little bit testimony like that. My sister was very sick. Sister Saira has visited in one church. She is having a good fellowship now. She was so sick and she delivered from the demonic spirit that I saw that on. And other thing, I have seen so many people healed in conference. When we teach the word of God, they spiritually they healed and they healed in the physical also. But how I learn is James chapter 5, it says, confess your sin or just surrender to the Lord, anoint with oil, and then bring the elders from the church, let them pray and set free. So what I'm encouraging them is, we are here elders, all of you, and we are equally elders together here. So among us, you can just set free your spiritual murmuring, spiritual whatever you have in the spirit, and then we can get healed. That's what I'm trying to say. Okay.
Yes.
याकुब 5मा चाहिँ एल्डरहरूलाई, मण्डलीको एल्डरहरूलाई बोलाऊ, उसलाई तेलले अभिषेक गरोस् अनि बिरामीको लागि प्रार्थना गर्नु भनेर लेखिएको छ। अनि पहिला कुरा चाहिँ हामीले त्यसमा याकुब 5मा आफ्नो पापलाई स्वीकार गर्ने, हाम्रो हृदयमा भएको अरू विरुद्ध भएको केही कुराहरू छ भने त्यसलाई चाहिँ परमेश्वरमा राखिदिने, ताकि हामीले प्रार्थना गर्ने अनि त्यसबाट छुटकारा पाउँछ भनेर। त्यही कुरालाई अहिले प्रार्थनाको यो चाहिँ आफ्नो लागि प्रार्थना गर्ने, हामी आफ्नो लागि तपाईँ जसले हात उठाउनुहुन्छ, युवराज राई, उहाँको लागि हामी प्रार्थना गर्नेछौँ। अनि तपाईँ आफू प्रार्थना गर्न चाहने व्यक्तिले पनि म्युट बटनलाई खोलेर फेरि प्रार्थना गर्न सक्नुहुन्छ। So we are praying for the Yuvraj Rai now.
Yeah. Hallelujah, hallelujah. We bind the powers of darkness over every person, Lord.
Hallelujah. परमेश्वर, हामी धन्यवाद चढाउँछौँ तपाईँ परमेश्वरलाई।
प्रभु, तपाईँ महान हुनुहुन्छ।
तपाईँको छोरा युवराज लागि हामी प्रार्थना गर्दछौँ।
Yes, everybody unmute and pray. Pray in the Holy Spirit.
प्रशंसा गर्दछौँ
बिचिराख्नु भएको छ अनि परमेश्वर उहाँको हृदय अहिले जुन परमेश्वरमा समर्पित छ, त्यो कुरामा प्रार्थना गर्दै हुनुहुन्छ।
Hallelujah, Lord. We just pray, Lord. Just pray for these students, Lord, for this brother, Lord.
दाजुलाई, Yuvraj दाजुलाई तपाईँले प्रभु छान्नुभएको छोरा
Every lying deceptive spirit, every territorial spirit, ancestral spirit, Lord,
Lord, heal, touch right now.
साँच्चै प्रभु तपाईँको आत्माले जीवनमा राज
every Jezebel spirit,
Lord Jesus,
गर्नुभएको होस् प्रभु।
territorial spirits, ancestral spirits,
Holy Spirit,
उहाँलाई साँच्चै
we bind you, we
reach out
डोर्याउनु भएको होस्।
take authority over
every corner you can reach out,
मार्गमा
you
Lord.
उहाँलाई हिँड्न सक्नुभएको होस्।
in the name of
परमेश्वरले छुनुहोस्
तपाईँलाई
Jesus.
अनि तपाईँ परमेश्वरमा हामी समर्पण गर्दछौँ।
बनाउनुहोस् तपाईँको जीवनमा। Hallelujah.
Pastor Bishnu has mentioned the strongholds of the enemy over that
सबै आत्मिक चङ्गाइको घोषणा गर्दछौँ तपाईँ परमेश्वर।
Hallelujah.
place, Jericho of the enemy over that place.
तपाईँ कोर्राका चोटहरूद्वारा 1 पत्रुस 2:24 अनुसार कोर्राका चोट, 53 5 पद अनुसार कोर्राका चोटहरूद्वारा तपाईँ निको चङ्गाइ Hallelujah.
We bind it, we take authority over it in the name of Jesus.
येशूको नाम।
The kingdom of this world shall become the kingdom of our God in Christ and shall reign forever and ever. Amen.
Amen.
Now, I want to share one other thing that's just come to mind with students. Please turn with me to Matthew 18 and verse 18. Matthew 18 and verse 18.
Matthew 18को 18लाई Matthew 18को 18लाई हेर्नेछौँ। मसँग एउटा कुरा आयो यहाँ, म त्यो तपाईँहरूसँग बाँड्ने छु। यहाँ मत्ती 18को 18मा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यसरी लेखिएको छ, म्याथ्यू 18:18।
Down to verse 20.
Okay, Matthew 18को यहाँ चाहिँ पवित्र यो साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गमा मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ, किनकि जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुनेछन्, त्यहाँ म तिनीहरूका माझमा हुनेछु।
Daniel, so Jesus, in his name, in the name of Jesus, येशूको नाम say, in the name of Jesus, you and I have authority to bind the powers of darkness.
अनि त्यो अँध्यारोमा राज्य गर्ने शक्ति अथवा त्यो शत्रुको किल्लालाई चाहिँ हामी दुई अथवा तिनजना जति पनि भेला भएर हामीले येशूको नाउँमा भनेर, जब हामीले येशूको नाउँ भनेर उच्चारण गर्छौँ, पृथ्वीमा हामीले जे बाँध्छौँ त्यो स्वर्गमा बाँधिनेछ र त्यो पिताले स्वर्गबाट गरिदिनु हुनेछ।
So what we're talking about here, the strongholds of the enemy and binding the powers of darkness, you and I have authority from Jesus to do that.
अनि येशू ख्रीष्टको सामर्थ्य नाउँद्वारा, त्यो अधिकारद्वारा, येशू ख्रीष्टको नाउँको अधिकारद्वारा हामीले त्यो बलियो शक्तिलाई अथवा उसलाई बाँधेर चाहिँ राख्न सक्नेछौँ। जे यहाँ बाँध्नेछौँ त्यो बाँधिनेछ, जे फुकाउनेछौँ त्यो फुकाइनेछ।
So Jesus has delegated or given his authority to us born again, Holy Spirit filled believers.
अनि येशू ख्रीष्टले चाहिँ उहाँले कलवरी क्रुसमा आएर स्वर्गमा गइसक्नु भएपछि पवित्र आत्मा पठाउनु भयो। अनि जो जो पवित्र आत्माले भरिएका विश्वासीहरू छन्, तिनीहरूलाई चाहिँ यो शक्ति येशू ख्रीष्टले दिइसक्नु भएको छ। पवित्र आत्मा दान वरदान सबैलाई दिइसक्नु भएको छ यी कुराहरू।
Pastor Bishnu, are most of the students in Kathmandu?
तपाईँहरू सबै, no, Different places.
No. Okay. Well, say you're in Kathmandu or Pokhara or wherever you are, the policeman says to the traffic, the traffic's coming his way, and the policeman says, "Stop." The traffic has to stop.
जब हामी काठमाडौँ सहरमा अथवा पोखरा जुनसुकै ठाउँमा, ठुलो सहरमा बस्नेहरूलाई थाहा छ, त्यहाँ गाडीहरू दौडिँदै आउँदाखेरि ट्राफिकले जब हात उठाएर रोक भनेर हात उठाउँछ, त्यति बेला रोक्नुपर्ने हुन्छ।
Why? Because the government of Nepal has delegated or given authority to the policeman to control the traffic.
किनभने यो यसै साधारण बुझ्न सकिन्छ, नेपाल सरकारले त्यो ट्राफिक पुलिसलाई सवारी व्यवस्थापन गर्नलाई कहाँ रोक्ने, कहाँ पठाउने भनेर उनीहरूलाई अधिकार दिएको छ।
In the same way, Jesus has delegated or given his authority in the name of Jesus. येशूको नामको साथ, he has delegated his authority to you and me.
त्यही तरिकाले तपाईँ र मलाई येशू ख्रीष्टको नाउँद्वारा, येशू ख्रीष्टले दिनुभएको त्यो अधिकारद्वारा, उहाँले नियुक्त गर्नुभएको अधिकारको द्वारा कसरी छुटकारा हुने, कसरी चङ्गाइ हुने, उहाँको प्रत्येक वचनद्वारा चाहिँ उहाँले हामीलाई त्यो अधिकारहरू दिनुभएको छ।
Now, please turn with me to Luke 11, Luke 11.
लुका 11मा हामीले हेऱ्यौँ भने, लुका
And read, could you please read, sorry, can you please read Luke 11, verses 17 to 23?
17देखि 23 पदसम्म हामी यहाँ हेर्नेछौँ। लुकामा 17देखि 23 पदसम्म। तर तिमीहरूका विचार थाहा पाएर उहाँले तिनीहरूलाई भन्नुभयो, जुन राज्यमा फुट हुन्छ त्यो उजाड हुन्छ, जुन घरमा फुट हुन्छ त्यो नष्ट हुन्छ। शैतानको पनि आफैसँग फाटो भयो भने त्यसको राज्य कसरी टिक्ला? किनभने तिमीहरू भन्दछौ कि म बालबिजुलद्वारा भूतहरू धपाउँछु। म बालबिजुलद्वारा भूतहरू निकाल्दछु भने तिमीहरूका छोराहरूले कसद्वारा तिनीहरूलाई निकाल्दछन्? तिनीहरूले नै तिनीहरूको न्याय गर्नेछन्। तर परमेश्वरको औँलाले म भूतहरू निकाल्छु भने परमेश्वरको राज्य तिनीहरूकहाँ आइसकेको छ। हतियारले सुसज्जित भई बलवान मानिसले आफ्नो घरको रक्षा गर्छ भने त्यसका मालसामानहरू सुरक्षित रहन्छन्। तर त्यसभन्दा बलवान मानिस आएर त्यसमाथि आक्रमण गरेर त्यसलाई जित्यो भने उसले भर परेका त्यसका जम्मै हतियारहरू खोसेर लैजान्छ र त्यसका मालसामानहरू लुटेर बाँड्दछ। जो मेरो पक्षमा छैन त्यो मेरो विरुद्धमा हुन्छ र जसले मसँग बटुल्दैन त्यसले छरपष्ट पार्दछ।
So we see in verse 22 to take the strong man, which is referring to the enemy, first of all, you've got to bind him before you take over his goods.
अनि 22 पदमा त्यहाँ हेऱ्यौँ भने बलियो मानिस आएर त्यसमाथि आक्रमण गर भनेर त्यसलाई चाहिँ आफ्नो घरको रक्षा गर्नलाई पहिला त्यो भित्र कोही हात हतियार लिनु छ भने त्यसलाई बाँधेर कहीँ राख्नुपर्छ अथवा त्यसलाई चाहिँ जित्नुपर्छ।
Okay, धन्यवाद. So to put Luke 11 together with Matthew 18, these two passages, the Lord has given us the ability, delegated his authority, given his authority to, in the name of Jesus, yes, you can answer, bind the powers of darkness.
Matthew 18मा र यो लुका 11मा चाहिँ हामीलाई येशू ख्रीष्टको सामर्थ्य नाउँद्वारा, उहाँको अधिकारद्वारा, उहाँले दिनुभएको सम्पूर्ण हामीलाई दिनुभएको त्यो पवित्र आत्माको शक्तिद्वारा त्यो शत्रुलाई बाँधेर कहीँ राख्नलाई अथवा शत्रुलाई हटाउनलाई, शत्रुलाई हराउनलाई, शत्रु किल्ला नष्ट गर्नलाई येशूको नाउँद्वारा त्यो हामीलाई शक्ति दिनुभएको छ।
So we bind the powers of darkness in the name of Jesus, and then we take the strongholds of the enemy.
अनि हामीले येशू ख्रीष्टको नाउँद्वारा त्यो शैतानको सबै किल्लाहरूलाई भत्काएर ती किल्लाहरूमा प्रभुको राज्य ल्याउन सक्छौँ अथवा त्यहाँ चङ्गाई छुटकारा ल्याउन सक्छौँ।
Now, since we had that time of ministry last week with the students, Pastor Vishnu, would any of the students like to give any testimonies of what the Lord has done for them last Tuesday last week in the class?
अनि तपाईँहरूले थाहा छ, पहिलो हप्ता पनि हामीले यसै गरी प्रार्थना गरेका थियौँ, सोधेका थियौँ तपाईँहरूको वरिपरि छिमेकीमा अथवा तपाईँहरूको यहाँ भएको अन्धकारको शक्तिहरू के के छ र कसरी हटाउने भनेर। तपाईँहरू कसैसँग केही छुटकारा चङ्गाई पाएको अथवा कसैले प्रार्थना गरेर केही उपलब्धि भएको गवाईहरू केही छ भने बाँड्न सक्नुहुन्छ आफ्नो यहाँ म्युट खोलेर। तपाईँहरूले कसैले केही प्रार्थना गर्नुभएको छ कसैको लागि?
Did the Lord touch anybody or their families last week when we had that time of ministry?
पहिलो हप्तामा जसरी हामीले प्रार्थना गऱ्यौँ, अनि त्यसपछि कोही परिवारमा, समाजमा कसैले छुटकारा पाएको अथवा कसैले सुसमाचार सुनेको अथवा प्रार्थना गर्दै जाँदा कसैमाथि केही चङ्गाई भएको केही अनुभव छ तपाईँहरूको भने बाँड्नुहोला। म्युटमै हुनुहुन्छ तपाईँहरूको, बोल्दै हुनुहुन्छ छैन camera?
You can say it in Nepali. You don't have to say it in English. Yeah.
नेपालीमा भन्नु होला।
You anyone like to give a testimony?
Nimbahadur, तपाईँ बोल्दै हुनुहुन्छ तर तपाईँ म्युट खोल्नु भएको छैन जस्तो, सुनेको छैन। अब चाहिँ बोल्नु त।
हुन्छ, अनि अन्य परमेश्वर धन्यवाद, तपाईँ सब ख्रिस्ट येशूमा सबलाई जय मसीह।
जय मसीह।
के अरे हाम्रो के अरे मेरो हाम्रो भाइको के अरे मेरो भाइको केही विगत केही समयमा लगभग यस्तै यो मङ्सिरको महिनामा खुट्टामा चोट लागेको थियो। तर जस हामीले चाहिँ एकदमै प्रार्थना गर्दा गर्दा जस अहिले चाहिँ खुट्टा एकदमै ठिक भएको छ। अनि जस प्रभुले चाहिँ उसको के अरे मेरो भाइको जीवनमा प्रभुले एउटा अचम्मको काम चाहिँ गर्नुभएको छ। जस अहिले चाहिँ ऊ चाहिँ एकदम ऊ अहिले एकदमै हिँड्ने भएको छ। अनि
आमेन, आमेन।
हजुर।
ए, भाइको खुट्टामा चोट लागेको थियो, प्रार्थना गरेर परिवारमा निको भयो, चङ्गाई छुटकारा पाइयो भन्ने कुरा भएन?
हजुर, हजुर।
Okay, amen, amen. Thank you. Pastor Nim Bahadur is here to share the testimony. Couple of months back, one of his brother has a wounded leg or something hurt in the leg, and then last week or they that get healed now. That's recovered. So when they are praying, maybe the family members, maybe their believers, they are praying together, and that leg got healed. That's its testimony.
Praise the Lord.
Praise the Lord.
That's good. Would any other student like, before we close, would any of the other students like to give any testimonies from our time of prayer last Tuesday? Sorry, last Wednesday, that's right.
पहिलो हप्ता हामीले प्रार्थना गरेपछि तपाईँहरूलाई भएको उत्साह अथवा केही प्रार्थनाको विषय तपाईँहरूको अथवा आफूले बाँड्नुपर्ने कुरा केही छ भने राख्नुहोला। हामीले मिटिङ सकाउनुभन्दा अगाडि 5-7 मिनट बाँकी छ अब हाम्रो समय। I think I need to encourage one thing to them. James chapter 4 verse 7 says, "Put yourself under the authority of word of God and the enemy will flee." So they have to encourage to pray. Sometimes that's me also. Sometimes we get backward and scared, and enemy will start to put doubt. If I pray and doesn't get healed, what that comes in mind. So that will be the hindrance for prayer. Maybe students, they are having, if I speak and doesn't go right, what? Maybe they have that problem. So I just want to encourage them, don't be like that.
Yeah, please do, Pastor Bishnu. If you could share that with the students, that'd be great. Yeah.
Yeah. मैले चाहिँ के भन्दैछु भने हामीले प्रार्थना गर्दा चाहिँ मलाई पनि त्यस्तो अनुभव, पहिला चाहिँ हामी प्रार्थना गर्न नै अलि ओहो निको भएन भने के गर्ने भन्ने त्यस्तो अवस्था आउँछ प्रार्थना गर्दै गर्दा। अनि कुनै पनि ठाउँमा परमेश्वरको राज्य आउनलाई चाहिँ उहाँले आफै काम गर्नुहुन्छ। त्यो सुसमाचारको लागि नै परमेश्वरले काम गर्नुहुन्छ। त्यही भएर याकूब 4:7मा चाहिँ यसरी लेखेको छ, आफूले आफूलाई परमेश्वरको अधीनमा राख र दियाबलस तिमीहरूबाट भाग्नेछ भने जस्तै गरी हामीले चाहिँ प्रार्थना गरेर निको हुँदैन कि भनेर सोच्नको कारणले गर्दा प्रार्थना गर्न डर लाग्ने, अथवा प्रार्थना गर्दा निको हुँदैन कि, मैले गरेको चाहिँ हुँदैन होला, त्यो पास्टर अर्कोलाई बोलाउनु पर्छ होला, अथवा त्यो चङ्गाइ गर्ने पास्टर कहाँ जानुपर्छ होला, मैले गरेर होइन होला भन्ने जस्तो त्यस्तो खालको चाहिँ हाम्रो माइन्ड सेट बसेको हुनसक्छ। त्यो कुराबाट चाहिँ पहिला हामी बाहिर निस्किनुपर्छ, किनभने परमेश्वरले दिनुभएको वचनको अधिकार यो येशू ख्रीष्टको अधिकार हो, वचनको अधिकार हो। र यो चङ्गाइ अनि यो आत्मिक दान वरदानहरू यो चाहिँ विशेष एउटा व्यक्तिलाई फोकस गरेर यो चाहिँ तिम्रो लागि सबै भनेर दिएको त्यस्तो हुँदैन। त्यो चाहिँ के गर्छ, जुन व्यक्तिलाई सेवकाई लिने व्यक्तिलाई जे चाहिएको छ त्यसलाई, बिरामीलाई त्यति बेला प्रार्थना चाहिएको छ भने उसलाई चङ्गाइको लागि प्रार्थना चाहिएको छ भने, आर्थिक अभावको मान्छेलाई चाहिएको छ भने उसलाई आर्थिक सहायता चाहिएको हुन्छ। जुन व्यक्तिलाई सेवकाई चाहिएको छ त्यसको लागि चाहिने हो दान वरदान भनेको। त्यस कारणले गर्दा मैले गर्दा हुँदैन कि, प्रार्थना गर्दा उसले गर्दा हुन्छ कि, त्यसले चाहिँ गरिदिने हो कि भन्ने चाहिँ हुनु हुँदैन। So I just added to them, the gift of Spirit is the not for the particular person to do the particular thing. The ministering people who need what, that time God will manifest the spirit of gift. So you can pray and get healed. That doesn't mean you need to go and call Pastor Paul in the London. You need to pray and get healed. That's what I'm trying
Well, that's right, Pastor Bishnu, because we all are, what the New Testament teaches is, and this is a big subject, but it's just very small, थोरा थोरा, is the individual priesthood of all believers. We all, once we accepted Jesus as our Savior, we all have access through Jesus to the presence of God.
Amen.
Hebrews chapter 10, verses 19 to 22.
लुका 10:19 अनुसार चाहिँ हामीले दुष्टको भगाउन सक्दछौँ। अनि येशू ख्रीष्टले जब आफूलाई कलवरी क्रुसमा दिनुभयो, यूहन्ना 19:30मा उहाँले अब सिद्धियो भन्नुभयो, सबैलाई त्यो महापवित्र स्थानभित्र पस्ने अधिकार दिनुभएको छ। अनि त्यही अधिकारद्वारा, त्यही परमेश्वरको वचनद्वारा हामीले जसलाई जे सेवकाई चाहिएको छ त्यसलाई त्यही सेवकाई गर्न सक्दछौँ। त्यस कारणले तपाईँको छिमेकी, तपाईँको घर परिवार अथवा मेरो आफ्नो, तपाईँको सबैलाई जसलाई जे आवश्यकता परेको छ त्यसलाई हामी त्यतिखेर नै प्रार्थनाद्वारा सहायता गर्न सक्नेछौँ। आमेन।
Amen. धन्यवाद, Pastor Bishnu. Sister Shara, we've got 3 minutes before we close the class, and then we've got our next meeting with you and the team. Sister Shara, would you like to, before we conclude, would you like to share anything with the students?
Yes, sure. I would like to share the verse that I really love a lot. In Genesis 4:6, you know, that I'm gonna read. उत्पत्तिको 4:6 हेर्नुहोस्, मलाई एकदमै मनपर्छ। हामी प्राय एफिसी 6 सबैलाई याद हुन्छ, प्राय सबै त्यो हाम्रो यो आत्मिक हात हतियारको कुरा गर्छौँ, होइन? पुरानो करारमा हामीले हेर्छौँ, जब दोस्रो पुस्तामा यो पापले पाप बढ्दछ, होइन? अनि कैनले हाबिललाई देखे रिस गर्छ नि। परमेश्वर, हाम्रो परमेश्वर कसरी बोल्नुहुन्छ?
होइन? त्यो मलाई यति मनपर्छ कि त्यो गहिराइ हेर्नु है। अनि म प्रायः परमेश्वरले आदम र हव्वालाई पनि उनीहरूले पाप गरिसकेपछिको त्यो प्रश्न, होइन, के गरिस्, किन गरिस् भन्ने यो प्रश्नहरू मलाई एकदमै गहन लाग्छ, होइन? अनि तँ कहाँ छस् भन्ने कुरा चाहिँ उहाँले के हामीलाई खोज्नुहुन्छ अनि हामीलाई सोध्नुहुन्छ क्या। मलाई एकदमै प्यारो लाग्छ। तपाईँहरू प्लिज सुनिदिनुहोस् है। म अनि लेख्नु पनि होला यो वर्ष, जब आफूलाई गाह्रो हुन्छ, पापको चपेटामा हामी पर्छौँ, जब हामी थाहा गर्दैनौँ अब के गर्नुपर्ने हुन्छ, तपाईँ यो याद गर्न पनि सक्नुहुन्छ। यदि तपाईँलाई यसबाट आशिष केही प्रभुले प्रकाश दिनुभयो भने मलाई चाहिँ धेरै प्रकाश मिलेको जस्तो महसुस भयो। 4:6मा यसरी भनेको छ, तब परमप्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त तँ ग्रहणयोग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ। त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। आमेन। हाम्रो परमेश्वरले, या।
Thank you, Shara. Right, time's up, Shara. You don't have to translate. Now, just close in prayer, Sister Shara, because we've got the team meeting with Dr. Charles in about 2 minutes' time. 2 minute.
Okay.
Just close the meeting in prayer.
Okay. आउनुहोस्, हामी प्रार्थना गरौँ। आज जति पनि हामीले कुराहरू सिक्यौँ, प्रभु तपाईँले साँच्चै हामी सबैजनालाई यी सुनेर यी वचनहरूको पालना गर्ने छोराछोरी बनाउनुहोस्। प्रभु, तपाईँ साँच्चै चाहनुहुन्छ कि येशू ख्रीष्टलाई हामी चिनेर उहाँलाई आफ्नो जीवनमा साँच्चै उहाँलाई हाम्रो स्वामी भनेर, मालिक भनेर सबै हाम्रो जे विचारहरू, हृदय, हाम्रो सबै कामहरूमा पनि प्रभु तपाईँ उहाँको महिमा गर्नको निम्ति हामी छानिएका भनेर हामीले जान्न सकौँ। साँच्चै प्रभु तपाईँले हाम्रो जीवनमा काम गर्नुहोस्, हामीलाई आत्मिक रूपले पनि हामीलाई तयार पार्नुहोस्। हाम्रा आत्मिक आँखाहरू, हाम्रा आत्मिक कानहरू खोलिदिनुहोस् प्रभु। हाम्रो आत्मिक जीवनलाई फेरि पनि तपाईँले नयाँ जागर जोस दिनुहोस् प्रभु। हामीलाई जागृत बनाउनुहोस् प्रभु। तपाईँको छोराले जसरी आज हामीलाई सिकाउनु भयो, अस्तिको हप्ता पनि सिकाउनु भयो प्रभु, यो सुन्ने मात्र होइन, सुनेका कुराहरू के हुन् र यसलाई अझै बुझ्नलाई हामीलाई मद्दत गर्नुहोस् प्रभु, ताकि हाम्रो अगाडि हाम्रो सामना आएका जति पनि अन्धकारका शक्तिहरू छन् त्यसको हामीले सामना गर्न सकौँ प्रभु। तपाईँको शक्तिमा साँच्चै सबै कुरा सम्भव छ। तपाईँले भन्नुभएको छ, जसरी अघि हामीले त्यो पद पढ्यौँ उत्पत्ति 4:6मा कि यसलाई पापलाई हामीले साँच्चै आफ्नो यो सबै हामीले यसलाई यो ढोकामा कुरेर बसेको हुन्छ र हामीले आफ्ना रिस सबै जति पनि खराबी कुराहरू छ यिनीहरूलाई साँच्चै तपाईँको सामुन्ने राखेर सबै चिजलाई अधीनमा राख्नुपर्छ भनेर प्रभु तपाईँले हामीलाई त्यो अधिकार दिनुभएको छ भनेर तपाईँले भन्नुभएको छ प्रभु। नाइँ र खराबीलाई नाइँ र साँच्चै गलत कुराहरूलाई चाहिँ प्रभु समयमा चिन्न सक्ने हामीलाई त्यस्ता छोराछोरीहरू बनाउनु भएको छ। आशिष माग्दछु प्रभु, तपाईँ हामीसँग बोल्नुहोस्। सबै कुराको निम्ति धन्यवाद दिँदै पास्टर विष्णु र पास्टर पललाई पनि प्रभु तपाईँको छोराहरूलाई तपाईँले सुस्वास्थ्य दिनुहोस्, आशिष दिनुहोस् प्रभु येशू ख्रीष्टको नाममा। आमेन।
Amen.
Amen.
धन्यवाद, thank you for stepping in at a moment's notice. Pastor Bishnu, thank you, Sister Shara, forever for your contribution. Students, Jai Masih, see you next week.
जय मसीह सबैजनालाई फेरि पनि।
To you all. There we are. There we are. Oh, where do you stop it?
अहिले भिडियो खोले।
Oh, it would come off. Oh, okay. Must have changed it. Okay, bye-bye.